जन्मदाखेरि हाम्रो जन्म दर्ता म बालक र बालिकाकै रूपमा हुन्छ, होइन? तर हुर्कने बढ्ने क्रममा एउटा प्रेजेन्टेसन, हावभाव, बिहेभियर र लैङ्गिक पहिचानको आधारमा चाहिँ हामीले चाहिँ विभेद खेप्नुपर्छ। अनि हामी स्कुल पढ्दाखेरि अब तपाईँको 13-14 वर्षको उमेरमा जतिखेर हामीले फरक प्रेजेन्टेसन गर्छौँ नि, त्यहाँबाट चाहिँ हामीलाई डिस्क्रिमिनेसन हुन्छ स्कुल पढ्दाखेरि। त्यहाँबाट चाहिँ हाम्रो जोर्नी चाहिँ, डिस्क्रिमिनेसनको जोर्नी चाहिँ स्टार्ट भएर एट the and लाइफकोसम्म चाहिँ कन्टिन्युस रहिरहन्छ। अनि तपाईँको गे पिपलहरूको, लेस्बियन पिपलहरूको, बाइसेक्सुअलहरूको चाहिँ एउटा मायाको कुरा गर्ने उमेरमा पुगिसकेपछि अभिव्यक्त गर्दाखेरि चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ सर।
अभिव्यक्त चाहिँ उनीहरूको फरक हुन्छ। अब हामीले तिनवटा क्याटेगोरी गऱ्यौँ, एल, जी, बी ट्रान्सजेन्डर अब त्यसपछि अरू?
र ट्रान्सको पनि कुरा गऱ्यौँ, होइन? ट्रान्सजेन्डरमा पनि एउटा बालकबाट महिला बनेको, जस्तो कि म जस्तो व्यक्ति, होइन? एउटा चाहिँ बालिकाबाट पुरुष बनेको व्यक्ति पनि हुन्छ, उहाँलाई हामी ट्रान्सम्यान भन्छौँ, होइन? जसको चाहिँ तपाईँको योनि लिएर जन्मेको हुन्छ, महिला देख्नुपर्ने समाजको अगाडि ऊ पुरुष भएर अगाडि बढ्छ भने हामी उसलाई चाहिँ तपाईँको ट्रान्सम्यान भन्छौँ है सर। त्यसपछि यो चाहिँ तपाईँको दिमागको कुरा भयो। दिमागले तपाईँ पुरुष कि महिला भनेर डिटेक्ट गर्यो, तपाईँ त्यो अनुरूप आउँदाखेरि तपाईँलाई गाह्रो भयो। अब सबैभन्दा गाह्रो अर्को भनेको चाहिँ इन्टरसेक्स पर्सनलाई, जसको चाहिँ जन्मिँदाखेरि दुईवटा खुट्टाको बिचमा जुन यौनाङ्ग महिला र पुरुषको भनेर हाम्रो सोसाइटीले डिफाइन गरेको छ, साइन्सले डिफाइन गरेको छ नि त सर। पुरुष भन्ने बित्तिकै तपाईँको लिङ्ग हुन्छ, अन्डकोष हुन्छ,